दर्शकबिन नमस्कार, आज हामी चर्चा गर्नेछौँ बिराज भट्टको फिल्म 12 गाउँलाई भोजपुरीका कलाकारहरूले 12 गाउँको बारेमा के कस्तो प्रतिक्रिया दिए त हो, हामी यही विषयमा रहेर चर्चा गर्नेछौँ। यदि तपाईँ बिराज भट्टको फ्यान हुनुहुन्छ, यदि तपाईँ 12 गाउँको पर्खाइमा हुनुहुन्छ भने प्लिज यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। दर्शकबिन, हजुरले बिराज भट्टको भोजपुरी फिल्म कतिको हेर्नु भएको छ? यदि हेर्नु भएको छ अथवा हेर्नु भएको छैन भने प्लिज जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला है त। यदि तपाईँले भोजपुरी फिल्मलाई हेरिराख्नु भएको छ अथवा तपाईँले भोजपुरीका सुपरस्टारहरूलाई त चिन्नुहुन्छ होला नि, हो त्यही सुपरस्टारहरूले बिराज भट्टको 12 गाउँको विषयमा के कस्तो प्रतिक्रिया दिएका छन् भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। दर्शकबिन, बिराज भट्टले जति नेपाली इन्डस्ट्रीमा डेब्यू गर्नका निमित्त सङ्घर्ष र दशौं वर्ष मेहनत गर्नु परेको थियो, धेरै मेहनतका बावजुद उनले नेपाली चलचित्र क्षेत्रमा अवसर पाएका थिए। तर जति मेहनत उनले नेपाली इन्डस्ट्रीका लागि गर्नु परेको थियो त्यति मेहनत भने उनले भोजपुरी चलचित्र क्षेत्रमा डेब्यू गर्नका लागि सङ्घर्ष भने गर्नु परेको थिएन। किनकि बिराज भट्टले भोजपुरी चलचित्र क्षेत्रमा जानुभन्दा अगाडि नेपाली दर्शकहरूको माया र साथ सपोर्ट भने पाइसकेका थिए। उनले नेपाली चलचित्र क्षेत्रमा एक किसिमको आफ्नो ब्रान्ड बनाइसकेका थिए, आफ्नो पहिचान बनाइसकेका थिए। हो दर्शकबिन, पहिचान बनाइसकेका बिराज भट्टले पछि भने बिराज भट्टले भोजपुरी क्षेत्रमा राम्रो अफर आउन लागिसकेपछि उनले भोजपुरी क्षेत्रमा प्रवेश गरेका थिए। हो दर्शकबिन, इन्डस्ट्रीबाट राम्रो अफर आइसकेपछि उनले भोजपुरी फिल्म खेल्न थालिसकेपछि उनले भोजपुरीमा थुप्रै त्यस्ता चलचित्रहरू खेले जो चलचित्रहरू सुपर डुपर हिट समेत भइसकेका छन्। बिराज भट्टले भोजपुरी सुपरस्टार प्राय सबैजसो नायक नायिकाहरूसँग काम भने गरिसकेका छन्। दर्शकबिन, सबैसँग काम गरे पनि भोजपुरी क्षेत्रमा आफ्नो छुट्टै किसिमको पहिचान बनाउन सफल भए तापनि बिराज भट्टको 12 गाउँलाई लिएर भोजपुरीका कलाकारहरूले कसले के भने त? हो दर्शकबिन, खेसारी लालले के भने, पवन सिंहले के भने, निरहुवाले के भने अथवा अन्य कुनै कलाकारले के भने त 12 गाउँलाई? दर्शकबिन, बिराज भट्टले भोजपुरी सुपरस्टार पवन सिंहसँग धेरै फिल्महरू खेले तापनि उनले भने 12 गाउँलाई लिएर कुनै पनि किसिमको शुभकामना अथवा कुनै पनि किसिमको रिस्पोन्स दिएको देखिँदैन। हो दर्शकबिन, पवन सिंहको फेसबुक पेज मार्फत उनले कुनै पनि किसिमको बिराज भट्टलाई शुभकामना नदिएको हामी देख्न सक्छौँ। अथवा उनको फेसबुक पेजको कुरा गर्ने हो भने फेसबुक पेजमा उनको फलोवर्सको कुरा गर्ने हो भने 4.2 मिलियन फलोवर्स उनको रहेको छ। दर्शकबिन, त्यसै गरेर भोजपुरी सुपरस्टार नायक खेसारीसँग पनि बिराज भट्टले आफ्नो स्क्रिन सेयर भने गरिसकेका छन्। उनले 12 गाउँलाई लिएर खेसारी लाल यादवले कुनै पनि किसिमको प्रतिक्रिया नदिएको र कुनै पनि किसिमको शुभकामना नदिएको हामीले उनको फेसबुक पेज मार्फत देख्न सक्छौँ। बिराज भट्टले खेसारीसँग पनि धेरै फिल्महरू खेलिसकेका छन्। उनीसँग खेलेका फिल्महरू निकै नै सुपर डुपर हिट भइसकेका छन्। हो दर्शकबिन, खेसारी लालको फेसबुक पेजको कुरा गर्ने हो भने उनको फेसबुक पेजमा 6 मिलियनसम्मको फलोवर्सहरू देखिन्छ। हो दर्शकबिन, उनले 12 गाउँलाई लिएर कुनै पनि प्रतिक्रियाहरू, कुनै पनि शुभकामना भने दिएका छैनन्। हो दर्शकबिन, अब रह्यो कुरो निरहुवाको, हामी निरहुवाको कुरा गरौँ। निरहुवासँग पनि बिराज भट्टले आफ्नो स्क्रिन सेयर भने गरिसकेका छन्। बिराज भट्टले आफ्नो स्क्रिन सेयर गरे तापनि बिराज भट्टले अब भने निरहुवासँग कस्तो उनको दोस्ती हो त? हो दर्शकबिन, भोजपुरी क्षेत्रमा उनले धेरै फिल्महरू खेलिसके पनि, धेरै कलाकारहरूसँग काम गरिसके पनि तर निरहुवाले भने उनलाई शुभकामना दिएका छन्। उनको 12 गाउँलाई लिएर र उनको छोरा समीर भट्टलाई लिएर उनले समीर भट्टलाई पनि शुभकामना दिएका छन्। भोजपुरी सुपरस्टार नायक गायक पूर्व सांसदसम्म रहेका निरहुवा बिराज भट्टलाई आफ्नो फेसबुक पेज मार्फत यस्तो भनेका छन्। उनले भनेका छन्, मेरा परम मित्र प्रिय बिराज भट्ट जी के सुपुत्र समीर भट्ट इस फिल्म से अपना डेब्यू कर रहे हैं, आप सब अपना शुभ प्यार और आशीर्वाद दे। यस प्रकारले बिराज भट्ट लगायत उनका सुपुत्र समीर भट्टलाई समेत उनले आशीर्वाद र माया देखाएका छन्। हो दर्शकबिन, यस मायाले के दर्शाउँछ भने बिराज भट्ट र निरहुवाको राम्रो दोस्ती भएको कुराको अनुमान लगाउन सकिन्छ। दर्शकबिन, हाम्रो नेपाली कलाकारमा मात्र नभई बलिउड हलिउडतिर पनि एक अर्काको फिल्म आयो भने एक आपसमा सहयोग गर्ने भावना त्यति खासै देखिँदैन। हो दर्शकबिन, यति बेला भने बिराज भट्टको 12 गाउँ आइसकेपछि बिराज भट्टलाई भोजपुरी क्षेत्रबाट पनि त्यति खासै भने शुभकामना आएको भने हामी देखिँदैन। हो दर्शकबिन, नेपाली इन्डस्ट्रीमा त छँदैछ, नेपाली इन्डस्ट्रीमा त खुट्टा तान्नेहरू मात्रै हुन्। हो दर्शकबिन, यस्तो प्रवृत्तिले गर्दाखेरि नेपाली चलचित्र क्षेत्र भने ओझेलमा पर्न सक्ने सम्भावना देखिन्छ, किनकि एकअर्काको फिल्म आयो भने एक आपसमा सहयोगको भावना रह्यो भने नेपाली चलचित्र नेपाली इन्डस्ट्रीले अगाडि बढाउन सहयोग मिल्छ। हो दर्शकबिन, बिराज भट्टको 12 गाउँले दसैँमा तहल्का पिट्ने नै भयो। हो दर्शकबिन, यति बेला भने बिराज भट्टको फ्यानहरू निकै नै खुसी देखिन्छन्। दर्शकबिन, यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने त्यसको लागि हजुरलाई धन्यवाद। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि मैले फेरि फेरि पनि यस्तै खालको फिल्मी अपडेटहरू लिएर छिट्टै नै आउने छु। त्यसको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ।